बिहिबार दिउँसो 1:38 अहमदाबादको आकाश शान्त थियो। 242 जना सवार एउटा विमानले आफ्नो नियमित उडान भर्यो, तर केही पलमै त्यो शान्त आकाश कालो धुवाँ र चित्कारले भरियो। जीवन र मृत्युबीचको दूरी केवल केही मिनेटको थियो। एउटा शक्तिशाली विस्फोट र त्यसपछि केवल भग्नावशेष र सन्नाटा। जहाँ एउटा कलेजको मेसमा विद्यार्थीहरू सामान्य दिनचर्यामा थिए, त्यही आकाशबाट मृत्यु बर्सियो। यो दुर्घटनाले यात्रुलाई मात्र होइन, उनीहरूसँग जोडिएका हजारौं सपना, सम्बन्ध र भविष्यलाई अन्धकारमा परिणत गराइदिएको छ। आखिर के भयो त्यो 2 मिनेटमा, जसले एउटा सामान्य उडानलाई भारतको उड्डयन इतिहासको सबैभन्दा कालो अध्यायमा परिणत गरिदियो? दिउँसो 1:38 सामान्य दिनको झल्को थियो। भारतको अहमदाबादबाट उडेको एयर इन्डियाको ड्रिम लाइनर विमान गन्तव्यतर्फ अग्रसर रहँदा कोहीले कल्पना पनि गरेका थिएनन् कि त्यो उडान कहिल्यै गन्तव्यमा पुग्दैन भनेर। लन्डन गेटविकका लागि उडेको बोइङ 7878 विमान, जसमा चालक दलका सदस्यहरूसहित 242 यात्रु सवार थिए, 169 जना भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगिज र 1 जना क्यानेडियन नागरिक सवार यो दुर्घटनाले भारत, बेलायती, पोर्चुगिज र क्यानेडियनलाई मात्र होइन, सम्पूर्ण मानव जातिलाई झस्काएको छ। आकाशमा उडेको त्यो जहाजसँगै असंख्य सपनाहरू, भविष्यका योजनाहरू, हाँसोका पलहरू र परिवारको माया बिस्तारै क्षितिजमा हराएर गएका छन्। यो केवल एउटा दुर्घटना मात्र होइन, यो सयौं घर परिवारमा आँसुको खोला बगाउने शोक सन्देश बनेको छ। यो एक आमा बुबाको हृदय चुडाउने खबर हो, जसले आफ्ना सन्तानको स्वप्नलाई आकाशमा उडाएको थियो। यो एक प्रेमिल जोडीको बिछोड हो, जसले एकसाथ नयाँ जीवनको सुरुवात गर्न लागेको थियो। अनि यो त्यो पाइलट र चालक दलको अन्तिम उडान हो, जसले सधैँ अरूलाई सुरक्षाका लागि गन्तव्यमा पुर्याएका थिए। उड्ने बित्तिकै उचाइ लिन नसक्दा जहाज 2 मिनेटभित्रै दुर्घटनामा परेको थियो। जहाज बिस्तारै तल तल खसेर एउटा भवनतर्फ खसेको थियो। विमानको एक भागले कलेजको होस्टललाई छेडेको थियो। उक्त भवन बीजे मेडिकल कलेजका इन्टर्न डाक्टरहरू बस्ने आवासीय भवन हो। घटनामा डाक्टरहरू पनि घाइते भएको विवरण सार्वजनिक भएको छ। अस्पतालमा मृतकका आफन्तहरूको भिड बढेको छ। मृतकहरूको पहिचान हुन नसक्ने गरी शव जलेको भनिएको छ। डीएनए टेस्ट गरेर मात्रै शवको पहिचान हुनेछ। जहाजले उड्ने बित्तिकै एयर ट्राफिक कन्ट्रोलमा सम्पर्क गरेर आपतकालीन सूचना मे डे कल दिएको थियो। लगत्तै जहाजको सम्पर्क विच्छेद भयो। एयर ट्राफिक कन्ट्रोलले सोद्धा पनि जवाफ फर्काएन। बीबीसीले फ्लाइट रेडारलाई उद्धृत गर्दै लेखेको छ, जहाज धावन मार्ग छाडेर जमिनको सतहभन्दा 625 फिट माथि हुँदा सम्पर्क विच्छेद भएको थियो। विमान सुरक्षा विशेषज्ञ मार्को च्यानका अनुसार दुर्घटनाको समयमा मौसम स्थिर र सफा थियो। न कुनै बादल, आँधीबेरी, हावा वा अन्य प्रतिकूल मौसम समेत थिएन। दुर्घटनामा परेको विमान बोइङ 7878 ड्रिमलाइनर सन् 2011 देखि सेवामा आएको र यसको सुरक्षा रेकर्ड बलियो थियो। सन् 2013मा लिथियम आयन ब्याट्रीसँग सम्बन्धित प्रारम्भिक समस्याहरूका कारण विश्वव्यापी रूपमा केही समयका लागि ग्राउन्ड गरिए पनि यो विमान अहिलेसम्म कुनै घातक यात्रु दुर्घटनामा परेको थिएन। प्रधानमन्त्री नरेन्द्र मोदीले अहमदाबादमा भएको विमान दुर्घटनाले सबैजना स्तब्ध र दुखी भएको प्रतिक्रिया दिए। उनले लेखेका छन्, यो हृदय विदारक छ र शब्दमा व्यक्त गर्न सकिँदैन। यस दुःखको घडीमा यसबाट प्रभावित सबैप्रति मेरो संवेदना छ। म दुर्घटनाबाट प्रभावितहरूलाई सहयोग गर्न संलग्न मन्त्रीहरू र अधिकारीहरूसँग सम्पर्कमा छु। एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनले गुजरातको अहमदाबादमा भएको विमान दुर्घटनामा शोक व्यक्त गरेका छन्। उनको बयान टाटा समूहले आफ्नो आधिकारिक एक्स खातामा पोस्ट गरेको छ। एयर इन्डिया टाटा समूहको कम्पनी हो। टाटा समूहले एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनलाई ट्विटरमा उद्धृत गर्दै भनेको छ, धेरै दुःखका साथ म पुष्टि गर्छु कि अहमदाबादबाट लन्डन गेटविकका लागि उडान नम्बर 171 आज दुर्घटनामा परेको छ। यस भयानक दुर्घटनाबाट प्रभावित परिवार र प्रियजनहरूसँग हाम्रो गहिरो संवेदना छ। एन चन्द्रशेखरनले भने, अहिले हाम्रो प्राथमिकता सबै प्रभावित व्यक्तिहरू र उनीहरूका परिवारहरूलाई सहयोग प्रदान गर्नु हो। हामी घटनास्थलमा उपस्थित आपतकालीन प्रतिक्रिया टोलीहरूलाई मद्दत गर्न र दुर्घटनाका पीडितहरूलाई आवश्यक सहयोग प्रदान गर्न हर सम्भव प्रयास गरिरहेका छौँ। बेलायतका राजा चार्ल्स तृतीयले दुर्घटनाको अपडेट लिइरहेको भनेर बकिङम प्यालेसले विज्ञप्ति जारी गरेको छ। जहाजमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए। उनी छोरी भेट्न बेलायत जान लागेका थिए। हुन त यसअघि पनि एयर इन्डिया एक्सप्रेसका बोइङहरू दुर्घटनामा परेको रेकर्ड छन्।
अगस्त 2020मा दक्षिणी सहर कोझिकोडमा भारी वर्षाका बीच एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान रनवेबाट चिप्लिएर खोचमा खस्यो र अगाडिको भाग जमिनमा ठोकिएको थियो। त्यो दुर्घटनामा कम्तीमा 18 जनाको मृत्यु भयो र 16 जना गम्भीर घाइते भएका थिए। मे 2010मा दुबईबाट आएको एयर इन्डियाको बोइङ 737 विमान दक्षिण भारतीय सहर मंगलुरुमा रनवे नागेर खोचमा खस्यो। दुर्घटनामा बोर्डमा रहेका 158 जनाको ज्यान गएको थियो। जुलाई 2000मा राज्य स्वामित्वको अलायन्स एयरको विमान कोलकाता र राजधानी नयाँ दिल्ली बीच उडान भर्दै गर्दा पूर्वी सहर पटना नजिकैको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भयो। यस दुर्घटनामा 50 भन्दा बढीको मृत्यु भएको थियो। हवाई यात्रा सबैभन्दा सुरक्षित, भरपर्दो र छिटो यातायातको माध्यम मानिँदै आएको छ। नेपालको तुलनामा भारतीय आकाश बढी सुरक्षित मानिँदै आएको थियो। तर आज भारतमा भएको एक भयावह विमान दुर्घटनाले केवल भारतमा मात्र होइन, सिंगो नेपाली समाजलाई पनि गहिरो शोकमा डुबाएको छ। महँगो भाडा तिरेर छिटो र सुरक्षित गन्तव्यमा पुग्ने आशामा यात्रा गर्नेहरूका लागि यस्ता घटनाहरू न केवल पीडादायक हुन्छन्, ती सुरक्षा प्रणालीमाथिको विश्वासमा समेत गम्भीर प्रश्न उठाउँछन्। नेपाल र भारत बीचको सम्बन्ध केवल राजनीतिक वा भौगोलिक सीमामा मात्र सीमित छैन। खुला सिमाना, साझा संस्कृति, सामाजिक निकटता र भावनात्मक सम्बन्धले यी दुई देशबीचको मित्रता अझ गहिरो बनाएको छ। त्यसैले भारतमा हुने यस्ता दुर्घटनाहरू नेपालीहरूका लागि पनि उत्तिकै पीडादायी बन्ने गर्छन्। यस्तो घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्नको खडा हुने गर्छ। आकाशको यात्रा साँच्चै कतिको सुरक्षित छ? प्रविधिको उच्चतम विकास र सुरक्षा प्रोटोकलको पालना हुँदाहुँदै पनि यस्ता भयावह दुर्घटनाहरू कसरी भइरहन्छ? यो प्रश्न भारतका लागि मात्र होइन, सम्पूर्ण दक्षिण एसियाली मुलुकका लागि गम्भीर आत्ममूल्याङ्कनको विषय बन्नुपर्छ। हवाई सुरक्षामा किन यति कमजोरी भइरहेको छ? दुर्घटनाको वास्तविक कारणको निष्पक्ष छानबिन गरी भविष्यमा यस्तो दोहोरिन नदिने सुनिश्चितता दिनु सम्बन्धित निकायहरूको प्रमुख जिम्मेवारी हुनुपर्छ। यात्रुको ज्यान सस्तो छैन र उनीहरूको विश्वास पनि सजिलै बनाइने होइन। हरेक वर्ष लाखौं नेपाली नागरिक विभिन्न प्रयोजनका लागि भारतीय आकाश मार्ग प्रयोग गर्छन्। नेपाली जनताले यो शोकको घडीमा छिमेकी मित्र देश भारतसँग ऐक्यबद्धता प्रकट गर्दै दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। यस्ता पीडादायी घटनाबाट पाठ सिक्दै हामीले सुरक्षित, भरपर्दो र उत्तरदायी आकाश यात्रा सुनिश्चित गर्न सबै पक्षलाई सजग र जिम्मेवार बन्न आग्रह गर्न चाहन्छौँ।